हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सेवारो फ्याफुल्ला ज्वजलपा जोरले टासी देले। म मुस्याङ लिम्बू। अहिले चाहिँ म चाहिँ गाउँघरतिर छु। अनि आज चाहिँ यसो मेरो श्रीमतीसँग दसैँको यसो सपिङहरू के के हुन्छ गरेर आउँ कि भनेर म चाहिँ गाउँदेखि सुरुमफिङतिर जाँदैछु। आज चाहिँ श्रीमतीको साथमा लामो समयपछि यसो डेटिङ जस्तो, यसो घुमघाम जस्तो पनि, अनि केही सपिङहरू थोरै थोरै बहुत गरौँ कि भनेर मात्रै हो। खासै त्यस्तो धेरै छैन। दसैँको लगभग लगभग तयारी पुरा भइसकेको छ। अनि यसो म चाहिँ श्रीमतीलाई कपडाहरू किनिदिनु पऱ्यो भनेर गइरहेको छु साथीहरू। लगभग लगभग 1 वर्ष 1.5 वर्ष भइसक्यो होला उसले कपडा नकिनेको पनि। अनि खासै धेरै कपडामा त्यति धेरै छैन, अब सादा सिम्पल तरिकाले नै आफ्नो जीवन गुजारा गर्ने मेरो श्रीमती आज सपिङमा जाँदैछ। खै हिँड्नु सक्दिनँ भनेर अलि अगाडि हिँडेको, कहाँ पुगेँ, के गर्दैछ, भेटेला जस्तो छैन। अनि हामी चाहिँ अब अलिक छिटै पनि आउनुपर्ने छ। नानी भर्खर 6 महिनाको त हुँदैछ, फेरि आमा भएन भने समस्या हुन्छ, त्यही भएर चाहिँ हो। हाम्रो चाहिँ घरदेखि सुरुमफिम यता बजार अथवा स्कुलहरू आउनु चाहिँ, यसो सामानहरू पाउने ठाउँ आउनु चाहिँ तेर्सो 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 छ बाटो पहिलादेखि नै। यसो यो पारी हुँदै अन्त तल तल जानुपर्छ। ओ त्यो देखिएको ठाउँमा जानुपर्ने हो खासमा। यो पारीको हुँदा चाहिँ यो पर चाहिँ छ नि रातो घर, ठ्याक्क हामी यो डाँडा पुगेर आउनेछौँ। आजको मिसन यहाँसम्म। अनि मेरो साथीहरूको दसैँ कस्तो आउँदैछ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ है त। यो साल चाहिँ तपाईँहरूको दसैँ तिहार, छठ पर्व चाहिँ एकदम हर्षोल्लासको साथ बितोस्, सुस्वास्थ्य, दीर्घायुको कामना पनि छ। अनि यो बडा दसैँको चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहेर बस्नुहुने सम्पूर्णमा चाहिँ मेरो यो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर माया देखाइदिनु हुन अनुरोध गर्दछु। विशेष गरी मैले चाहिँ मेरो गतिविधि अनि साथै भलिबललाई यस मेरो भ्लगमा चाहिँ प्राथमिकता राखेको हुन्छु। प्रायः गरेर भलिबलमा जिज्ञासा भए भलिबलमा पनि जिज्ञासा राख्न सक्नुहुनेछ, होइन? अनि अन्य मेरो ट्राभलको, अनि अन्य मैले खेलसँग सम्बन्धित भएर मेरो यो युट्युब च्यानलमा चाहिँ गतिविधि देखाउनेछु। यो कुरा त धेरै अब मसँग युट्युबमा जोडिनुहुने सबै साथीहरूलाई प्रायः थाहा नै छँदैछ है। र नयाँ हुनुहुने साथीहरूले चाहिँ सब्सक्राइब पनि गरेर साथ सहयोग माया देखाइदिनु होला। त्यसको लागि म सधैँ हार्दिक आभार व्यक्त गर्दै रेडी हुनेछु है त। हामी चाहिँ केही समय हिँडेपछि यता बिच बाटोमा चाहिँ एउटा याम्फा खोला पनि भेटिन्छ। यो खोला चाहिँ बर्खामा त निकै ठुलो हुने गर्दछ। अनि हिउँदोमा चाहिँ जे होस् सानै हुन्छ। ओ माथि बसिरहेको छ मेरो बुढी त। बस है बस। ठुलै छ नि खोला बर्खामा त। पहिला यहाँ हामी चाहिँ यो देवीहरू पूजा गर्न आउँदाखेरि यो झोला, यो खोला चाहिँ कोही मासतिर आएर टन्नै गाउँ नै भेला भएर पूजा गर्ने चलनहरू थियो। अहिले चाहिँ त्यो चलन अलि हराउँदै गएको छ। त्यो माथिको छाँगाले गर्दा कति शीतल भएको, छि, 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 छि। हावै आउने मजाले सरर आउने। यो चाहिँ गर्मी मौसममा त। अनि हाम्रो यहाँको पुल चाहिँ यस्तो छ है, खोला यत्रो छ। पुल चाहिँ यहाँको अस्ति भत्कायो कि बिग्रियो त्यो चाहिँ मलाई ज्ञान भएन, तर पुल चाहिँ हाम्रो यस्तो यस्तो नाजुक नाजुकै छ, चिप्लो चिप्लो नै छ। यो काठहरू मक्किसक्यो कि यता साइड साइडतिर मक्किसकेको छ। यहाँ तलतिर नत्र त त्यहाँ थियो पुल, यो मुनितिर। के ल्याउनु हो मामा? दसैँको?
होइन, आफ्नै लागि के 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 गर्दा गर्दा बोराभरिको।
ए, चुनाहरू ल्याउनु भएको?
हजुर।
एक्लोको त उपाय छैन नि, हामी पनि हतार हतार हिँड्दै गऱ्यो। अँ, त्यहाँ फर्केर आइहाल्ने।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
कपडा त पाउँछ पाउँदैन?
पाउँछ। अनि यहाँको मान्छेले कहाँ किन्नु जान्छ र यहाँ नपाए? कस्तो रिस उठाउँछ हौ झन्डै।
फेदिम।
यहाँको मान्छे छ झापा जान्छ।
फेदिम ताप्लेजुङ जान्छ नि। त्यो हिँड्ने बानी छैन, कहिले हिँड्दैन, अनि त्यही भएर हो।
कहिले हिँड्दैन, बाटो पनि टाढै हो नि त हौ।
हट! निराक नबसी पुग्छ आएर।
अहिले कति बज्यो?
यहाँ चाहिँ यही साल पहिरो गएछ नि, यता माथि। यो त खोला होइन, खोल्छ होला नि। नभिजाएको नि कस्तो मजाले पहिरो मारो छ नि सबै। पानी खानु हुँदैन यस्तो, हुँदैन यो पानी खानु।
यही हो उकालो भन्नुभएको तपाईँले?
हो, यो उकालो है।
हो?
हो।
ए, यति मात्र हुन्छ।
योभन्दा उकालो त हुँदैन नि अहिलेलाई। यो मासु भन्ने चिज नखाँदा पनि ठिकै रहेछ। यो अब त मलाई बानी भइसक्यो, दसैँमा पनि म नखान सक्छु।
प्याभलोभको सिद्धान्त जस्तो नभन्नु फेरि मासु देखेर।
कसो सिद्धान्त रे? के अरे? प्याप्लक?
प्याभलोभको सिद्धान्त जस्तो फेरि मासु देख्दा र्याल आउने भयो भन्छ नि त अनि।
ए, अघि पढेको प्याभलोभ चाहिँ डक्टर हो कि के हो?
होइन, जस्तै हो नि भन्छ।
के हो त? त्यो पढाउने होइन कि त्यहाँ लेखेको चाहिँ मान्छे? मजाले बुझाउँदैन हामी।
डक्टर र पढाउने मान्छे भनिसकेपछि कुरा मिलेन।
किताब लेख्ने पनि हुन्छ नि त, ठुल्ठुलो गरेको थेसिस पेसिस पिएचडी पास गरेकोहरू, त्यस्तोलाई डक्टर भन्दैन त, कि लेखक भन्छ कि के भन्छ? अहिले पढाउँदै थियो नि त त्यो, खै रियाल काट्ने कनि के भन्ने, त्यो मान्छेको कुरा गरे, त्यो किताबको कुरा गरे भने।
त्यो मान्छेले चाहिँ रियाल काट्छ त? मान्छेले मान्छेले
चाहिँ रियाल काट्छ त? चाहिँ रियाल काट्छ त?
प्याप्लप भन्ने चाहिँ के हो त?
उसले त त्यहाँ भएको विषयवस्तु पढाउने शिक्षक पो त हो।
अन्त?
कस्तो त्यो पढाउने मान्छे हुन्छ?
त्यही त, प्याप्लप चाहिँ के हो त? कुकुर हो कि किताब हो? कि पढाउने?
अब भ्लगमा हाल्नुहुन्छ होला, त्यहाँ कमेन्टमा भन्छ।
भन्दैन।
भन्छ। त्यहाँ क्वेसन गर्नु त्यहाँ भने के हो, मलाई आएन। तपाईँहरूले भनेर हाल्नु।
अनि अरूलाई त दुनियाँले किन सोध्नु, हाम्रो तिमी जान्ने हुँदाहुँदै बुढीले बुढालाई नै बुझाउनु नसक्ने भनेपछि कस्तो होला अनि?
सक्दिनँ म, सक्दिनँ।
किन?
यहाँबाट कस्तो टाढो।
अल्टर छु म। ल है, त्यहाँबाट हामी यहाँ आइसक्यो। यस्तो घुमेर। ओ, त्यहाँदेखि। अनि त्यो प्याप्लप भन्ने चाहिँ के हो त खासमा? मैले नबुझेको कुरा, मैले जति सोधेँ त्यो विषय होइन। प्याप्लप भनेको कि रोग हो कि त्यो चाहिँ ऊ हो भित्र? ए मैले बुझेँ अब चाहिँ। त्यो किताब पनि होइन, किताब लेख्ने मान्छे पनि होइन, त्यो पढाउने मान्छे पनि होइन, तर त्यो कुकुर पनि होइन, कुकुरबाट भित्र आउने विचार हो, त्यो अटोमेटिक आउने ऊ हो रियल। के चाहिँ त भन्नु नि।
धेरै बोलिहाल्नु भयो नि, अलिकति बोलेको भए त ऊ हुन्छ। अब त्यति साह्रो उ गरेपछि त अनि तपाईँले 11 12मा पनि अनि त्यो नै हुन्छ त।
11 12 अनि पढाइ त भयो नि, बिर्सिसक्यो नि अहिले होइन पढेको। ल भन त सर्टकटमा एक वाक्यमा भन न, प्याप्लप भनेको के हो?
यति साह्रो कुकुर कुकुर भन्छ भरि, मान्छे भन्छ भरि, शिक्षक भन्छ भरि।
अनि अहिले तिमीले प्याप्लप जस्तो कुरा नगर्नु है भन्छौ भने के हो त त्यो प्याप्लप चाहिँ?
होइन,
ए प्याप्लप जस्तो भइन्छ है भनेको चाहिँ के हो त?
मैले त्यसो भन्नु खोजेको होइन, प्याप्लपले चाहिँ कुकुरमाथि अनुसन्धान गरेको छ नि त।
अन्त त्यो प्याप्लप हो,
अनि मासु ल्याउँदा र अब निहाल झारे गर्नुभयो हो यस्तै। अनि तपाईँ आफ्नै अब दसैँमा मासु नखाइ बस्छु भन्नुहुन्छ।
प्याप्लप भनेको चाहिँ के हो त? त्यो मान्छे हो, त्यो अनुसन्धान गर्ने मान्छे।
अनि त्यस्तै
अन्त त्यो मान्छे चाहिँ किताब लेख्ने मान्छे हो कि को अर्कै हो?
कस्तो किताब लेख्नेले मात्र। अब तपाईँ पनि त कार्ल मार्क्सको कुनै कुनैको सिद्धान्तहरू पढ्नु हुँदैन हो, त्यस्तै त हो नि।
हो अहिले कुरा आयो हो, यसो भनेको मैले कि वैज्ञानिक हो कि भने उसो धारणा राखेको। त्यो अनुसन्धान गर्ने रहेछ त वैज्ञानिक रहेछ।
अनि हामी जस्तो सर्वसाधारण मान्छेले चाहिँ अनि सकिन्छ त अनुसन्धान गर्नु सिद्धान्त लेख्नु।
डेली हामी यति बिहान मर्निङ वाक हिँड्यौँ भने पुग्छ। हाम्रो अलैँची त के हो अब
अनि यस्तै बाक्लुरै छ त।
15-20 जना भइन्छ होइन। 15-20 जनाले त एकैछिनमा कराक्रुक बनाइँदैन। ए त्यो छडाउनु पनि किन अनि यस्तो पो हुन्छ त, पाएको छैन भने त गुम्साउनु पर्छ मजाले, अनि छडिन्छ, नत्र त कम साह्रो पर्दैन। पुरा चेन्ज भइसकेको छ नि यो हामीले पढेको बाल कल्याण मावि। अहिले त मावि छ नि यो, यहाँ हामीले गोलखेल हिँडेको ठाउँ। अहिले त पुरा गेट सिस्टम नि। यो माथिल्लो पनि स्कुलै हो।
भयो भयो भयो, त्यति भयो।
काँक्रा चौथीमा काँक्रा राम्रो रहेछ यहाँ। गइसक्यो? थाहा छैन। सपिङ भइसक्यो? किन यता साउनी कहिले जानुभएको रे विदुर चाहिँ?
अस्ति जानुभएको आज आउँदै हुनुहुन्छ।
ए
जानु थिएन, लगेँ। उयो छ अनि भेज
भेट्छ छैन? अब सामान त तलै किन्नु कि अब यसो यहाँ टाल्टुले
भारी हुन्छ नि त।
भारी त भइसक्यो नि अब।
एउटा भेज पनि दिनु होला, एउटा भेज पनि दिनु।
हुन्छ किन न,
कतिवटा लैजाउँ?
धेरै खानु हुँदैन त्यो त। एउटा दुइटा, एउटा किन तिनवटा चाहिँ?
भाइ मास्टर ठुलो खालको 100को किनेको
कति कान्छोले लिएर यहीँबाट ल्याएको होला।
कस्तो चाउमिन खालको प्याकेट हो?
अर्को फेरि भेट्नै ल
त्यस्तो राम्रो कि अर्को लामो लामो राम्रो?
चाउमिन खाने नि दाजु।
एउटाले त पुग्दैन नि, त्यसले दुइटा खायो।
एक छाक खाने। उयो नानीको साबुन छ छैन?
छ छ, यहाँ बसिन्दै पुगिहाल्छ।
पर पुग्छ नि भयो,
कहिलेसम्म रहनुहुन्छ यता?
टुङ्गै छैन नि।
दसैँ सक्ने बित्तिकै जाउँ भनेको, फेरि अब तल गएर पनि काम छैन।
गर्मी अझै नै छ भन्छ।
गर्मीले गर्दा पनि यसो भेटघाटले पनि आएको आउँछ।
यस्तै मात्रै पो छ त, यस्तै मात्रै छ त।
डिजाइन परेन मलाई। हजुर हो
यस्तो चाहिँ लाँदैन ऊ त्यस्तो, ऊ त्यस्तो त ऊ चिम्टी
वा चिम्टी त के हो? अनि यो के हो? यो चिम्टी नै हो।
त्यस्तो अगाडि अगाडि केस झाऱ्यो भने लाउने खालको नि।
केटाकेटीको
मेरो अलिक ठुलो भएर
ऊ त्यो ठुलोबाट हो त्यो।
यो यतापट्टिको भयो नि, यो ठुलो सानो रहेछ नि। त्यो कालो त्यही दिनु, त्यही छान्नु पनि परेन एउटा।
स्कुल बिदा भइसक्यो होइन यहाँ?
स्कुल बिदा भयो नि त अस्तिदेखि।
कहिले लाग्ने कुरा हो?
यो यसकै सेट हो, त्यसकै हो।
हजुर
सेटकै
दुईवटा आएछ
स्कुल 12 गते भनेको कहिलेको भन्दै थियो दाजु साथीको
के छ अरू लानु पनि हेर हेर छिटो ल, काममा जाने होला।
एउटा सानो खालको गर्मी खाँदै जानु होला।
के ल कोक खाउ न।
ढङ्गै जानुभएको थिएछ नि दाजु अस्ति।
अस्ति गयो नि त्यहाँ के अरे साप्लामा गेम पनि थियो कि, साथीले बोलायो नि थियो, ठिक्क फुपूसँग भेट्न पनि धेरै भएको थियो, अनि भेट्दै
हुन्छ,
एक रात बसियो। ढाङढाङ त अहिले त
इन्द्र फुपूहरूसँग जानुभएको फोटो, विष्णु फुपूहरूले।
चर्चामा छ त। विष्णु र फुपू पर्छ?
अँ फुपूहरू।
ए अँ विष्णु
दसैँमा जानुहुन्छ कतै माइत?
म जाँदिनँ नि भाउजू, यहाँ अब त्यस्तै बिजी छैन घरमा गर्ने।
भ्याउनु
पसल चाहिँ एकछिन छोड्नु नहुने खालको रहेछ
अब आज हिजो आज चाहिँ छोड्ने नै भयो बाध्यताले।
भएको।
यति नै हो। मलाई मम्मीले केही बोल्नु भन्नुभएन होइन।
चाउचाउ त लानु छैन। ए हामी चाहिँ बजारको थोरै थोरै सपिङ गरेर लाग्यो है। दसैँमा यस्तो यस्तै हो। के बोक्नु पर्यो मैले?
यो खै चिटबल खानु, भोक लागेर मर्ने बेलामा त्यत्रो
ल्याउ चिजबलले मर्छ नि भोक।
त्यहाँ चिसो छैन। दाँत देख्नु
पवन भाइको घर चाहिँ कुन अरे?
उता
सोध्नु पर्थ्यो नि हौ। 54 मिनटमा हिँडेछौँ ठ्याक्कै, कति मिनटमा पुग्छ?
यहाँतिर कोही मान्छे भेटिँदैन।
हामी चाहिँ फर्केर फेरि याम्फाला आइपुग्यो है। के खाने हौ? के खान आँटेको? अब जानुपर्छ।
ल अब एउटा ल
ल ल खाऊ। अनि त्यो कसले बोक्छ? यो बोक, यो मारेर झोलामा लाउँदा पनि हुन्छ। मारेर झोलामा लाउ, अप्ठ्यारो हुन्छ होला। झोलामा ठाउँ छैन होला, फेरि यहीँ लाउ, यहीँ लाउ त। ल अघि एउटा बजायो, फेरि अब एउटा बजाउने। त्यो कोक यहाँ ल्याउ न, म बोकिदिन्छु। खाने बेलामा गर्दा भइहाल्यो त। उ त लड्छ है भिडतिर, अलि जोखिम। यहाँ सुन न, पहिला होइन, पहिलाको हाम्रो यहाँ आउने, यहाँबाट पहिला आउने हाम्रो बाटो यो होइन, यहाँ बाटो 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 यहाँ पुल थियो होइन,
यता तल हो र यता होइन।
उतादेखि पुल थियो उतल, ऊ यहाँ छ जिप। अनि यहाँ वारी तर्नु पर्ने। माथि ठुलो अर्को मने काका चिन्छौ? मने काका यहाँ पुल भाँचिएर होइन यो तल झरेको यस्तै बर्खामा ऊ तल बाँचेको नि। तर यो खोल्सादेखि झरेको पुल भाँचिएर ऊ तल नि, अनि निकालेर ल्याएको। एक्लै हुनु भने त ननिस्किने नि त्यो काका त। अनि अरू साथीहरू थिएछ र अनि अरू साथीले निकालेर घरमा ल्याएर कसो कसो गरेर बल्ल बाँच्यो नि हौ। धन्न खोला ठुलो थियो र मात्रै, हिउँदोमा त्यो खोला हुन्थेन ठुलो होइन, अन्त ढुङ्गामा पछारेको भए त गाह्रो हुन्थ्यो नि। अब चाहिँ हाम्रो तुफान भयो है यात्रा।
यो गाह्रो हो नि त सिधेमाले निस्किने।
हो, उताबाट आउँदा पनि चिवेमाने निस्किन गाह्रो, यताबाट आउँदा पनि चिवेमाने निस्किन गाह्रो क्या, उकालो छ नि त। यसमा मेरो भन्नु केही छैन, तर मलाई त यत्तिकै त वास्तै छैन नि, टैँ हिँडिन्छ नि।
तपाईँ त अनि उयो यस्तो उकालो हिँड्ने बानी।
हो नि, घोडै हो नि म एक प्रकारको। कति केजी छौ ठ्याक्कै भन त? होइन, पहिला जोख्दा कति थियो त अन्दाजी? जोख्दा त थाहा हुन्छ त हौ यति केजी भनेर। 90?
90 चाहिँ पुगेको छैन ल अहिलेसम्म।
अहिलेसम्म तिम्रो हाइएस्ट कति त? 85? आम्मामा, म त 50 केजी पुगेँ भने त एकचोटि त ढल्छु हौ, बिहोस हुन्छु। 76 केजीसम्म चाहिँ पुगेँ म, तर मेन्टेन गरिहाल्छु नि म फेरि। त्यसो हो नि त कुरा। मलाई सबभन्दा नमोटाइयोस् जस्तो लाग्ने चाहिँ मलाई होला हौ। म मोटाउनु थालेपछि मलाई तनाव भइहाल्छ। तिमीले डम्फेबारी भनेको ऊ माथि हो क्या, यो माथि, ऊ यो माथि, यो बाँस छ नि, त्यो बाँसदेखि सिधै माथि। भर्खर समय कुद्दैछ होइन, आज भन्दै भोलि भन्दै अनि बुढी भइसक्यो नि। अब
अनि फेरि त्यो जन्मिनुलाई चाहिँ कस्तो समय नबितेको जस्तो लाग्छ मलाई फेरि।
त्यो तिमी बिरामी भएर हो त्यस्तो भएको।
कहिले महिना बित्छ, एक वर्ष जस्तो लाग्यो, फेरि जन्मेर त यति छिटो आयो।
अब अहिले जन्मेको छ, जन्मेको हिजो अस्ति जस्तो लाग्छ, खै को अन्त अनि।
अन्त नि अब त्यो बिरामी हुँदा कस्तो मजा।
अब त्यो अब हिजोदेखि पल्टिनु थाल्यो होइन, अब बस्नु थाल्छ त्यो हेर्दा हेर्दै, अनि घुँडा र हात टेकेर बामे सर्नु थाल्छ, अनि त्यतिकै त्यतिकै हल्का ताते ताते गर्नु थाल्छ, अनि त्यतिकै दाँत पनि कुन बेला आउँछ, दाँत त पहिला पो आउँछ त नि 8-9 महिनामै, अनि बोल्न थाल्छ अलिअलि, अनि दगुर्नु थाल्छ, उफ्रिनु थाल्छ। जस त्यसको काम धेरै छ अझै। जस अब त्यसले एक पाइला चाहिँ अगाडि बढ्यो नि, अनि पढ्नु पर्ने छ, हट सिक्नु पर्ने छ धेरै।
मुखमा यो भकुन्डो हो।
खै हो, पाकेपछि यसको जुस बनाउँछ कि यो भकुन्डो।
यो
अब चाहिँ ओह्रालो आनन्दले होइन, गडगडाएर मन बढाएर।
अब यस्तो सिहाल्नु।
बुढाबुढी यसरी लामो यात्रा गरेको त धेरै समयपछि होला हौ। हँ?